देखि पुग्नु आँटेको छु नि।
नेसन चाहिँ आज भ्लग स्टार्ट गर्छ अरे, लु गर त नेसन। नेसन पनि भ्लग बनाउन आउँछ त। नेसन उता हौ क्यामेरा हेरेर क्या।
नमस्ते, आज हामी ओख्रे जानु आँटेको अनि हामी पिकनिक खानु आँटेको। हामी त के के किन्यौँ, चिप्स बिस्कुट अनि कुरकुरे अनि रोटी अनि टमाटर चिप्स किन्यौँ।
के के भन्छ हिँड्दा हिँड्दा, हामी चाहिँ हिँड्दा हिँड्दा ऊ देखाउँदैछ हो। यसरी देख्यो भने मात्रै क्यामेरामा देख्छ नि त नेसन। अनि हामी चाहिँ यहाँनिर खाजा खानु बस्दैछौँ। आधी बाटो आएर हिँड्दा हिँड्दा गलेर हैरान अर्को हैरान। ल अनि फ्रुटी,
अनि फ्रुटी यो चाहिँ तपाईँको
यो मेरो
अनि यो मेरो।
अब चेयर्स चेयर्स।
अब खाम
हामी चाहिँ यहाँ गलेर अनि आधी बाटोमा खाँदै खाँदै जान आँटेको। हाम्रो तिर्खा पनि लाग्यो हो, नेसनलाई तिर्खा लागिसकेको छ नि।
त्यो खाइलागेको छ।
हामी चाहिँ खासमा बेम जानुपर्ने होइन, खाँदैछौँ। के भन्नु,
नखानु बोक्नु भनेको।
एउटा मात्रै खाएको नि त, सरी।
कहाँ गयो? सानो ए
सानोवाला चाहिँ खानु ल। सानोवाला खानु भनेर त उसले पो खप्लक्कै खायो। आजकल चाहिँ मेरो नेसन चाहिँ साथी भने पनि छोरा भने पनि सबै थोक नेसनै छ नि त। अनि जता हिँडे पनि मेरो साथी नेसन हौ। घुम्नु जाँदा पनि नेसन, अनि बर्थडेतिर खानु जाँदा पनि नेसन। अनि त्यहाँदेखि ठुलोवाला दिएको अरे।
ठुलो
Thank you. खानुमा बिजी छ। हामी त खासमा बिहे खानु गएको, तर पनि खानेकुरा बोकिरहेको थियौँ क्या।
ए
खाँदैछ नेसन, खयौँ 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 भयो। अब खाँदै खाँदै हामी चाहिँ लागेको। सेपी बाटो चाहिँ यस्तो छ। अनि निकै छ त अझै पुग्नु, तल छ आधी बाटो। कति घन्टा भइसक्यो। अब हामी भरे फर्किँदा को साथी हुन्छ, भाइ पनि फर्किहालेछ उसको मिटिङले गर्दा। हामीलाई नेसन र म एक्लै हुन्छौँ। खाँदै आउँदैछ है।
किन हो त्यो हिमाल निलो न निलो हुन्छ?
हिमाल त सेतो, अनि नेसन र मेरो छाया। नेसन र म हिँड्दैछौँ। कति हिँडिसक्यौँ है हामी चाहिँ। यता पर ऊ उहाँ पारी देखाएको नि त होइन। अनि हामी चाहिँ यता ऊ पारी डाँडा त्यो देखेको डाँडादेखि पनि पारी।
तपाईँले त ढाँट्नु पो भएको रहेछ।
के डाँटे
ऊ त्यो ओख्रे त टाढो रहेछ।
उख्रे नजिक छ भनेर उहाँको चाहिँ पाखरीबास हो। हेर त सानो ऊ पारी पाखरीबास,
म त देख्दैन तपाईँको
ऊ पारीको बजार नि त नि ऊ देख्यो?
देखेन।
ले देखेन अरे मेरो साथी। अहिले चाहिँ नेसन मेरो साथी हुन्छ चाहिँ जता पनि यस्तो राम्रो छ यहाँ चाहिँ। त्यही भएर पनि आज म बाइकमा नआएको, हिँड्दै आएको।
मम्मी, स्याडोलाई नेपालीमा छाया भन्छ।
हजुर यो हेर्नु मजा हुन्छ नि त। अनि बाटो चाहिँ यस्तो छ।
मम्मी, विन्टर डेमा किन हावा आउँछ?
विन्टर डेमा चिसो आउँछ।
चिसो किन आउँछ विन्टर डेमा?
नेसन र मेरो छाया, नेसन र मेरो छाया देखिरहेछ।
मेरो छायाले त मेरो नङहरू त कस्तो लामो पो देख्छ।
छाया हो छाया। अनि बाटो, यो बाटो कहाँ।
अनि वाल्सहरूमा पनि लामो देख्छ।
नेसन के बन्ने अरे?
साइन्टिस्ट।
ठुलो भइसकेर
साइन्टिस्ट बन्ने अरे नेसन, के के बनाउने नि?
म फिस स्यान्ड अनि उ त्यो लिप्स अनि रक्स अनि ट्राफिक अनि हाउसेस अनि फोन बनाउँछु।
गफ। जङ्गलै जङ्गल। फोन पनि बनाउने साइन्टिस्ट भएर। ए ल, अनि कार बनाऊ, अनि कारमा चाहिँ मलाई चढाउनु साइन्टिस्ट भएर। अनि साइन्टिस्ट बन्ने रे।
साइन्टिस्टको त ट्राफिक पनि हुँदैन त, भ्यान मात्रै हुन्छ।
जङ्गलै जङ्गल। हामी चाहिँ बिहे खानु गएको है नेसन र म मात्रै, तर कस्तो मजा छ अनि रमाइलो भएको छ छैन नेसन?
छ।
रमाइलो भएको छ? ए अन्त नि नेसनलाई पनि रमाइलो भएको छ।
आइपुग्यौँ कि हौ?
कस्तो राम्रो स्विमिङ हेर न नेसन, कति राम्रो छ यहाँ चाहिँ।
वाउ,
वा पानी पनि कस्तो राम्रो नि,
पानी पनि कस्तो राम्रो।
कस्तो राम्रो छ यहाँ पछाडि ताल जस्तो छ
तर त फिसले टोक्छ।
फिसले।
यहाँ स्विमिङ गर्ने भनेको त पानी तर्सक्नु आँटेछ
यहाँ चाहिँ यस्तो स्विमिङ गर्ने भनेको कस्तो राम्रो छ नि।
है।
ल जाउ त, म यस्तो भिडियो बनाइदिन्छु। हो त्यहाँ, हो त्यहाँ बसेर यता हेर त, पोचाइहाल्छ नेसनलाई त फेरि। कस्तो राम्रो हो। त्यही भएर बाइकमा नजाउँ, हिँड्दै जाउँ भनेको। यस्तो के के राम्रो देखिन्छ नि त नि। ऊ ताप्लेजुङ, ताप्लेजुङको हिमाल हो यो चाहिँ।
ताप्लेजुङ देख्दिनँ त म, ताप्लेजुङ देख्दिनँ त।
कञ्चनजङ्घा, कुम्भकर्ण थोरै देखिन्छ। अनि ताप्लेजुङको हो क्या ऊ त्यो हिमाल देखेनौ? त्यो हिमाल चाहिँ हो के ताप्लेजुङको।
मम्मी, अस्तिको फ्याक्टरी हेर्नु त हिमालमा।
यता फ्याक्ट्री हो यो चाहिँ सिधुवाको। अब के गर्नु, मेरो मोबाइलमा जुमै हुँदैन। ताप्लेजुङ जे होस्।
वाउ, म काउ सुने।
काउ होइन त्यो त दाउरा काट्ने मिसिन हो। दाउरा काट्ने उहाँ उहाँ गरे काउहरू। अनि यो चाहिँ मकालु, मकालु यतापट्टि देखिएको चाहिँ।
मम्मी,
अनि यो हिमाल चाहिँ ताप्लेजुङ है।
अस्ति हामी माउदिन जाँदा फ्याक्टरी हो है।
यो चाहिँ ताप्लेजुङको कञ्चनजङ्घा र कुम्भकर्णको थोरै देखिरहेछ, थोरै देखिरहेछ।
मम्मी, मम्मी, गाडीहरू।
अनि कञ्चनजङ्घा, कुम्भकर्ण यो चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ। यहाँदेखि पनि थोरै देखिन्छ देख्नु चाहिँ। विशेष गरेर चाहिँ यो ठाउँको चाहिँ यहीँबाट देखिने हो कि यो ताप्लेजुङ कञ्चनजङ्घाहरू चाहिँ थोरै देखिन्छ हौ, थोरै देखिन्छ। यो चाहिँ कञ्चनजङ्घा विश्वको तेस्रो हिमालमा पर्छ है त साथीहरू।
वाउ, पात त कस्तो राम्रो हौ मम्मी,
फर्स्ट पनि हाम्रो नेपालमै छ अनि थर्ड पनि हाम्रो नेपालमै छ है।
पात त कस्तो राम्रो हौ। ऊ त्यो पानी लागेर त
विश्वको सबैभन्दा अग्लो हिमाल भनेर चिनिने चाहिँ यो कञ्चनजङ्घा हिमालमा पनि पर्छ।
यसको नाम माउन्टेन।
अनि यो हिमालको मुनि नै म चाहिँ जन्मेर हुर्केर अहिले चाहिँ यो धनकुटा जिल्लामा आएको हो। यहाँदेखि कतिवटा जिल्ला देखिन्छ भने यो चाहिँ हाम्रो दाजुको घर हो। अनि यो चाहिँ ताप्लेजुङ जिल्ला भयो। अनि यो देखिरहेको चाहिँ धनकुटा जिल्ला भयो। अनि यो पारीको साइड चाहिँ, यो साइड चाहिँ भोजपुर हो। अनि यो हिमालदेखिको चाहिँ पारी सङ्खुवासभाको मक्कालु हिमाल हो। यो सबै वारपार लम्पसार परेर सेतो देखिरहेछ। अलिअलि तुवालोले गर्दा त्यस्तो क्लियर चाहिँ देखिएको छैन, तर यो चाहिँ मक्कालु हिमाल हो है त, सङ्खुवासभा जिल्लामा पर्छ। अनि यहाँबाट चाहिँ कतिवटा जिल्ला देखिँदो रहेछ भने यताको साइड तेह्रथुम अलिक देखिँदैन रहेछ हौ। अनि 3-4वटा जिल्ला चाहिँ देखिँदो रहेछ।
कस्तो ठुलो पुग्यो
अनि यहाँनिर चाहिँ अब यस्तै हो, अलिअलि पर्यटकीय स्थल पनि नै छ। यता पर पिकनिकहरू भइरहेको थियो, मैले चाहिँ भिडियो गरिनँ हजुर।
मम्मी, ऊ त्यो पानी लगाएर त
अनि हामी नेसनलाई चाहिँ साथी हिँड्नै जान्दैन यस्तो बाटोमा, अब के गर्नु, बाटो फेरि यस्तो छ, बाटो चाहिँ अन्तिम छ। अनि को कोलाई थाहा छ यो चाहिँ कस्तो मिठो बास्ना आउँछ यसको क्या। अब यहाँतिर चाहिँ पाउँछ नि त यो लेकमा, यसलाई चाहिँ हाम्रो आमाहरूले चाहिँ कस्तो मिठो। निशान ट्राई गर त, कस्तो मिठो बास्ना पो आउँछ त। ए सुन त, हो पर्फ्युम जस्तै, कस्तो मिठो बास्ना। अब भरे चाहिँ लान्छु नबिर्सिकन। यहाँ जहिले बोट थियो क्या पहिल्यैदेखि, अनि त्यहाँदेखि अहिले चाहिँ ठ्याक्कै याद आयो जाँदाखेरि मेरो साथी चाहिँ। अनि यस्तो छ नि त बाटो, अनि हिँड्नै जान्दैन नेसन चाहिँ, लेम्चाबुङ भन्छ कि हाम्रो आमाहरूले चाहिँ। अनि कस्तो मिठो बास्ना आउँछ यसको, अनि कस्तो मिठो बास्ना आउँछ। हामी चाहिँ पहिला यस्तो कापी हुँदी किताब हुँदी चेप्थ्यौँ क्या। अनि लेकमा चाहिँ कति कुराहरू पाउँछ हौ, कस्तो राम्रो राम्रो कुराहरू। मेरो साथीको हालत चाहिँ यस्तो छ, ए भारीमाथि सुपारी, ए साथी। बल्ल बल्ल बेघर आइपुग्यौँ। तल देखेको चाहिँ बेघर। नेसनलाई बोक्दै आएको आज त ढिलो हुन्छ भनेर नि त्यहाँ हिँड्नु जान्दैन, अनि लड्छ। ए सजिलो सजिलो बाटो छानेर हिँड्नु नजानेर हेर्नु नि त्यहाँ। अब त्यसो गर्छ, जे जस्तो भए पनि दुःख सुख आइपुग्यौँ। तर रात पऱ्यो, कति बेला फर्किने हो। यस्तो माथि छ, यस्तो माथिदेखि आएको। अब बेमा बाटो यस्तो छ, अनि हेरौँ न बाटो चाहिँ।
बाटो कहाँ हो
ए मामा, मामा पो त
मामा?
बाटो त कति अप्ठ्यारो, सबै यहाँ त सँगै भएछ नि दाजु। यस्तो छ बाटो। होइन फर्किनु भएको दाजु? ए कति छिटो, आमामा बाटो कति अप्ठ्यारो।
हिँड्नु जानु क्या?
सिकाएको नि दाजु, गङ्रङ गङ्रङ। अनि उयो के अरे बाख्रा पाठा भर्खर जन्मेको जस्तै हिँड्छ। सम्ममा मात्रै हिँड्नु जान्दछ र घरिघरि हिँडाउनु भनेको यहाँ त सँगै भएछ। अस्ति म तल आउँदाखेरि काट्दै थियो छेउदेखि 2 3 6 7 गरेर अब चाहिँ हिँडौँ बेखाएर। यस्तो अप्ठ्यारो छ बाटो। लु अहिले हानु चाहिँ बेखाएर हिँड्यौँ। ए साग आमामा, तर अँधेरो भएर देखिँदैन रहेछ। साग हेर्नु त यत्रो रोप्छ यतातिर। अनि बेचेर खाइसक्यौँ। बिहेमा आउने बेहुली चाहिँ पहिला हामीसँगै काम गरेको हो नि त।
ठुलो बाबा कुन बाटोदेखि आउनु भएको?
अनि
ए हाम्रो बाटोदेखि।
बेहुला चाहिँ हाम्रो दाजु हो, बेहुली चाहिँ पहिला हामीसँगै काम गर्नुभएको।
मम्मी ठुलो बाबा त त्यो हाम्रो मम्मी
हजुर यहाँको सबै चिन्डै बनाएछ। अस्ति हामी देवाली आउँदाखेरि काट्दै थियो नि। छिटै नै ठुलो बाबाको कति काम छ घरमा गएर होला। ठुली बिमारी। नेसनलाई जादु देखाउँछु म। जादु हेर है, जादु। तैँले जादु यस्तो देखेकै छैनस्। यस्तो गर्नुपर्छ होइन, देख्यो जादु यस्तो हुन्छ होइन पात। यहाँ हेर नेसनले च्याएको। अनि यस्तो
म पनि गर्ने।
गर्ने यस्तो गर्ने अनि गर्दा केही जानेनस्, आएन यसलाई। यस्तो गर्नुपर्छ।
वाउ।
लु हिँड, अब जान्दैन पछि अब ठुलो भएर जाँदैछ क्या। हिँड्न, रात परिसक्यो। ठुलो बाबालाई दोकानमा कति काम हुन्छ ठुलो बाबाको, त्यसरी पड्काउनुपर्छ। त्यही भएर गाउँघरमा बस्नुपर्छ क्या, सबै कुरा जानिन्छ। मेसनलाई के थाहा छैन। अनि त आज हिँड्दै आउँ भनेको, कति कुरा जानिस् तैँले आज हिँड्दै आउँदा लु भन् त। यस्तो गर्ने, टिप्ने, ला झऱ्यो। ओ हो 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 बाफ्रे, ढुङ्गामा टेक्नु हुँदैन के। लु अझै गुगारीमा झन्डै, ऊ त्यहाँ त गु पो रहेछ। या ठु झन्डै गुगारीमा गएछस् त। खोइ रे नेसन, त्यसो नगर न, ज्ञानीवाला बोला न भन्न त। ऊ फाइनली हामी डाँडामा निस्क्यौँ। अब चाहिँ अलिक सजिलो हुने छ यहाँ यत्रो भारी बोकेर है। फेरि यति कोसेली भारी लगाइदिनु भयो, जति लगेको तति
मम्मी कहिले मलाई रोक्दिनु
कहाँ बोक्नु हौ यत्रो ठुलो ब्रेभ म्यानलाई। ऊ
मम्मी।
दाजु घरिघरि बस्नुहुन्छ होला नि। ए यहाँ त उयो चाबीमा त उयो पो राख्नुभएको रहेछ। कता जानुभएको रहेछ क्या हो दाजु? किचनमा के छ? ए दाउरा के के राख्नुभएको रहेछ। म त यहाँ घर बनाइकन मजाले आएकै छुइनँ हौ। कस्तो राम्रो देखिन्छ नि यहाँदेखि नि, बस्ने ठाउँ त दामी छ हौ यहाँ, कस्तो दामी देखिन्छ उठ्ने बित्तिकै। ए कस्तो राम्रो छ नि यहाँ, गुराँसहरू छ के यहाँनिर चाहिँ। हेर्नु न, जति मान्छेलाई गरे पनि यति राम्रो बनाएको थियो, यहाँनिर फक्कै उक्काएर फालेछ। यहाँ स्याहार सुसार चाहिँ छैन। गुराँसहरू चाहिँ यहाँनिर कति खालको रोपेको छ। अब फुलेको बेला त राम्रो हुन्छ, तर यो अलिक के भन्ने ज्ञानको कमी भएको होला, कटेज जस्तो छ यो डाँडामा।
पिकनिक
यस्तो राम्रो ठाउँ छ नि, मलाई चाहिँ एकदम यो चाहिँ मन परेको ठाउँ हो। अनि साथीहरू पनि घुम्न आउनुहुन्छ भने
फुटबल म्याच
जाउटार, यहीँ फुटबल ऊ छ, ग्राउन्ड छ। अनि यहाँ चाहिँ यस्तो छ, यहाँदेखि चाहिँ पारी पारी ठाउँहरू राम्रो देखिन्छ।
गइसक्नु भयो मम्मी।
लु जाउँ जाउँ जाउँ, यहाँदेखि नै देखिने हो नि त। ए राम्रो गुराँस फुलेपछि दामी देखिन्छ। लु लु ठुलो बाबा मोटु छ है। आमामा बल खेले यस्तो अप्ठ्यारो छ बाटो हिँड्नु चाहिँ। भाइ कस्तो धेरै मोटो छ, तर यो भाइ कति धेरै यहीँदेखि एक्सर्साइज है, हिलेसम्म हिँड्नु पनि अब निकै छ नि त। अनि यहाँ पर चाहिँ पिकनिक चलिरहेछ। पिकनिक हाम्रो चाहिँ यो ठाउँ चाहिँ पिकनिक हो नि त। यत्रो धेरै पिकनिक खाने मान्छेहरू, हामी बेखार आयौँ यहाँ पिकनिक खाने मान्छेहरू अघि जाँदा पनि खाँदै हुनुहुन्थ्यो, अझै नि खाँदै हुनुहुन्छ। कहिले हो कहिले। ल ओइ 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 ओइ, केही देखिनँ भिडियो, केही देखिँदैन त। हामी चाहिँ यहाँ नेसन र म जङ्गलै जङ्गलबाट कहाँ आइपुग्यौँ, रोडमा आइपुग्यौँ नि। ठुलो बाबाले छोडेर गइहाल्नुभयो हामी भ्लगरलाई। त्यही भएर काम गर्दै हुनुहुन्छ रहेछ। कस्तो राम्रो क्या जङ्गलहरू मनपर्छ हौ मलाई त, अरू केही होइन। अनि त्यस्तै हो।
कसको फुटप्रिन्ट्स हो यो?
खै मान्छेहरू को कसको हुन्छ हुन्छ नि फुट। ऊ सेते कुकुर हेर न, घाम पनि डुबेछ।
सेतो
ऊ सेते कुकुर के गर्नुभएको? ए होइन, तल बिहे थियो गाउँमा नि, बिहे खाएर आएको। तल ओख्रे।
बस्नु ल। अरे कति भयो आन्टीलाई नदेखेको। ए यसो गर्नु पर्दो रहेछ।
मम्मी तपाईँ को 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 कोलाई बोलेर किन बस्नु ल भन्नुहुन्छ?
बस्नु ल भन्नुपर्छ नि त नि, बस्नु ल भन्छु अरे म खालि। नेसनले भनेको म को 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 कोसँग बसेर ए बोलेर बोलिसकेर अनि बस्नु ल भन्छु अरे क्या। आयो नेसनले पनि यति केयर गर्छ नि मेरो, कोसँग बोल्छ कता जान्छ।